पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला नेपालमा राजनीतिक दल खोल्ने र आफू आबद्ध भएको दल छोड्ने झण्डै बाढी नै चलेको छ। संचार कर्ममा 2 दशकभन्दा बढी बिताएका रविन्द्र मिश्र आफ्नो संचार कर्म छोडेर राजनीतिक दल गठनको अभियानमै लागेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छुट्टिएर प्रकाश चन्द्र लोहनी नयाँ दल गठनको तयारीमा लाग्नु भएको छ। उता आर्थिक समृद्धि सम्भव छ, त्यो पनि हाम्रै पालामा भनेर 11 वर्षभन्दा लामो जनयुद्धको विरासत छोडेर माओवादी परित्याग गरेका डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिबाट पनि धेरै व्यक्तिहरू बाहिरिने श्रृङ्खलाका बीच पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि नयाँ शक्तिसँगको साइनो तोड्नु भएको छ। किन? आज हामी यही विषयमा र मुलुकको पछिल्लो राजनीतिक अवस्थाका विषयमा पूर्व अर्थ सचिव समेत रहनुभएका रामेश्वर खनालसँग पावर भ्युजमा छौँ। स्वागत छ खनाल सर, आराम हुनुहुन्छ?
नमस्कार। एकदम सन्चै छु।
एउटा तपाईँको ट्विट सामाजिक सञ्जालमा तपाईँको मनको बह हैन, अब म कुनै पार्टीमा छैन, राजनीति मेरो बसको विषय रहेनछ, अब के भनौँ भनेर जो ट्विट गर्नुभयो बडो सनसनीपूर्ण भयो। यस्तै सोच्नु भएको थियो?
होइन, यो सोचाइ त मेरो यो असारको पहिलो हप्तादेखि नै, यही सालको 73 साल असारको पहिलो हप्तादेखि नै यो सोचाइ थियो र मैले मेरा निकटका मानिसहरूसँग मैले कुरा गरेको थिएँ, यो मेरो बसको कुरा रहन्छ। किनभने कुनै पनि व्यक्तिले तपाईँ यहाँ भित्र छिर्ने बेलामा बाहिर लेखेका देखाएको थिएँ मैले, आफ्नो क्षमता पहिचान गर्न पनि धेरै समय लाग्छ भने जस्तो। आफ्नो क्षमता पहिचान गरिसकेपछि मेरो अब यसमा क्षमता छैन भने त्यसमा लागिरहनु मुनासिब हुँदैन। मान्छे त्यस्तो क्षेत्रमा लाग्नु पर्यो जहाँ उसको क्षमताले केही प्रभाव, केही तपाईँको परिणाम ल्याउन सक्छ। अब त्यो प्रभाव पनि पार्न सकिन्न, परिणाम पनि ल्याउन सकिन्न भने एउटा पात्र जस्तो मात्रै भएर, कतिपयको आँखामा खल पात्र, कतिपयको आँखामा एउटा सामान्य पात्र जस्तो मात्रै भएर बस्न मुनासिब हुँदैन भने मैले
तर नेपालको समाजमा खास गरी अर्थवित्तमा, कर्मचारी प्रशासनमा रामेश्वर खनाल एउटा यस्तो पात्र हो जसबाट समाजले र अर्थवृत्तले अलि बढी नै अपेक्षा गर्छ र एउटा सफल मान्छेका रूपमा तपाईँलाई मान्छे विश्लेषण गर्छन्। तर तपाईँ नै भनिरहनु भएको छ, म त आफैले आफैलाई चिन्न नसक्ने पो मानिस रहेछु। कहाँनिर चुक्नुभयो?
होइन, मैले चिन्न नसकेको भनेको त राजनीतिक दलमा गएर जुन किसिमको राजनीतिक दलहरूभित्र रहेको संस्कार छ, राजनीतिक दल सञ्चालन गर्ने पद्धति छ, राजनीतिक दलभित्रको अनुशासन छ, राजनीतिक दल भनेका जुनसुकै देशको निमित्त पनि सार्वजनिक नीतिको सबैभन्दा प्राथमिक इन्क्युबेटर हो। नेपालको व्यवस्थापिका संसदले, नेपालको सरकारले, मन्त्री परिषदले नीतिहरू प्राथमिक रूपमा बनाउँदैन। त्यसको सुरुवाती त्यो तपाईँको छ अङ्कुरण, त्यो बीजारोपण चाहिँ कहाँ हुन्छ? दलमा हुन्छ। दलभित्र नीति निर्माणको पद्धति, नीति निर्माणमा राम्रो बहस हुँदैन र नीति निर्माण गर्नुभन्दा अगाडि राम्रो अनुसन्धान पनि हुँदैन। तथ्यको आधारमा यथार्थमा कस्तो नीति लिएर जाँदाखेरि आम नागरिकले अपेक्षा गरेको उनीहरूको विकास पाउन सक्छन्, उनीहरूको समृद्धिको चाहना पुर्याउन सक्छ, आम नागरिकले सुरक्षाको अनुभूति गर्न सक्छन्, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो गरिमा मर्यादा, हाम्रो इज्जत बढ्छ भन्ने कुराको राम्रो अनुसन्धान, बहस दलहरूभित्र भएन भने ती दलहरू सरकारमा गएर बन्ने नीतिहरू पनि अहिले पनि गतिला बन्दैनन्।
तपाईँले दललाई चिन्न नसकेको, नेपालको दलको संरचना, उनीहरूको उद्देश्य, उनीहरूको कार्यक्षमता र काम गराई चिन्न नसकेको कि फेरि पनि मेरो प्रश्न त्यहीँ छ, तपाईँले म केमा फिट हुँ भन्ने कुरा बुझ्न नसकेको?
मैले होइन, दलहरू चिन्न सकेको चाहिँ होइन, दलहरूभित्र त्यो समस्या छ। एउटा दलहरू, नेपालको सबै दलहरू चाहिँ द्वन्द्वकालीन, युद्धकालीन, भूमिगतकालीन, सङ्घर्षकालीन पृष्ठभूमिबाट आयो। उनीहरूको संरचना, उनीहरूको मनोवृत्ति, उनीहरूको कार्यशैली सबै त्यही छ।
त्यो त थाहा थियो।
त्यही भएर सरकारमा हुँदा पनि सार्वजनिक संस्थालाई कमजोर गर्ने, सरकार बाहिर हुँदा त पुलिसलाई ढुङ्गा हान्ने भइहाल्यो भनेपछि पब्लिक इन्स्टिट्युसन, सार्वजनिक संस्था बलियो नभएसम्म कुनै पनि देशको विकास समृद्धि सम्भव छैन। जुनसुकै देशको पनि तपाईँको अर्थतन्त्र, अर्थशास्त्रकै एउटा मूलभूत सिद्धान्त मध्येमा बलिया सार्वजनिक संस्थाहरूको उपस्थितिले विकास अगाडि बढ्ने अथवा पछाडि फर्किने भन्ने कुरा तय गर्छ भन्ने कुरा धेरै अर्थशास्त्रीहरूले त्यसमा काम पनि गर्नुभएको छ। एकजना अर्थशास्त्रीले त्यसमा नोबेल प्राइज पनि पाउनु भएको छ। संस्थाहरू, पब्लिक इन्स्टिट्युसनको भूमिका त्यति राम्रो छ। द्वन्द्वकालीन, युद्धकालीन, भूमिगतकालीन, तपाईँको सङ्घर्षकालीन त्यो बेलामा त पब्लिक इन्स्टिट्युसन भत्काउनु नै हो। त्यो भत्काएर बल्ल राज्य संस्थालाई फालेर आफू जान सकिन्छ भन्ने हो। नेपाली काङ्ग्रेसको प्रारम्भ पनि त्यही हो। नेपाली काङ्ग्रेस नेपालको सबभन्दा पुरानो दल, नेकपा दल, किनभने त्यो बेलामा सङ्घर्ष कसको विरुद्धमा थियो?
र सबभन्दा पहिला हतियार उठाएको दल पनि उही नै हो।
राज्य सत्ताका विरुद्धमा थियो। राज्य सत्ताका विरुद्धमा सङ्घर्ष गर्दाखेरि राज्य सत्ताका संस्थाहरूलाई कमजोर बनाउनै पर्छ, धराशायी बनाउनै पर्छ, सकेसम्म पुलिस र सेनालाई पनि भत्काएर उसलाई ज्यादै कमजोर बनाएपछि बल्ल आफू जान सकिने भयो। अहिलेसम्म अब आफू नै सरकारमा गएर सञ्चालन गर्नुपर्ने, आफूले नै नागरिकलाई बाचा गरेका सेवाहरू दिनुपर्ने अवस्थामा पुग्दाखेरि पनि त्यही संरचना लिएर बसेपछि त सरकारमा प्रधानमन्त्री आफ्नै दलको छ, भातृ सङ्गठनले सडकमा आन्दोलन गरिरहेछ। अनि हो, मैले यो सबै बुझेर दलभित्र परिवर्तन आवश्यक छ यो बुझेर गएको।
सोच पनि त्यही छ, मनोवृत्ति पनि त्यही छ।
तर मैले के बुझेको छु भने मेरो क्षमताले त्यो परिवर्तन गर्न सक्छु भन्ने कुरा मैले त्यो बेलामा बुझेको छु। मैले के बुझेँ भने एउटा अलिकति मलाई के लागेको थियो भने एक्लै गएर हुँदैन भन्ने लागेको थियो, त्यही भएर म नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने बेलामा पनि एउटा क्रिटिकल मास चाहिँ चाहिन्छ। क्रिटिकल मास चाहिँ अलिअलि त पार्टीभित्र पनि छन्, जस्तै महेश आचार्य अत्यन्त राम्रो मान्छे, अझै पनि उहाँलाई मैले ज्यादै श्रद्धा गर्छु।
महेश आचार्य राम्रो चाहिँ तपाईँलाई नियुक्ति दिया भएर होला,
त्यो त तपाईँले भन्ने कुरा, आम नागरिकले भन्ने कुरा
होइन? तपाईँलाई नियुक्ति दिनुभयो नि त उहाँले, खास गरी राष्ट्रपति तराई चुरे आयोजनाको।
होइन। म त्यो नियुक्तिको लागि मैले खोजेको पनि होइन, त्यो नियुक्तिसँग कुनै सम्बन्धै छैन। उहाँको मूल्याङ्कन अरू जसुकैले गर्दाखेरि पनि उहाँमा एउटा आधुनिक राजनीतिक दलको, एउटा आधुनिक प्रजातन्त्रको पार्टीमा हुनुपर्ने खालको चरित्र छ। राजनीतिक दलका नेताहरूमा हाम्रो शास्त्रमा, नीतिशास्त्रमा लेखेका चरित्रहरू भएनन् भने पर्याप्त वर्णन छ नि। महाभारत तपाईँको त्यो गीता पढ्नुभयो भने, महाभारत पढ्नुभयो भने त्यसमा त राजनीतिक दलका
त्यो सबै राजनीतिको आरोह अवरोह विग्रह सुन्दरता अनि त्यसको चाहिँ विकलाङ्ग पक्ष, त्यसैको कथा त हो नि।
त्यसै कथा हो। भनेपछि हामीसँग राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा र सरकार सञ्चालन गर्ने व्यक्तिहरूमा के खुबी, के क्षमता, के चरित्र हुनुपर्छ भन्ने विषयमा ज्ञानको अभाव त होइन नि।
तर हामी कसरी पत्याउँ भने के रामेश्वर खनाल जो जीवनको यति वसन्त पार गरिसक्यो, टाउकोबाट बौद्धिकता सँगै समाज खेल्दै गर्दा केस झरेर सकिन लागे, तिल चामले बाँकी रहेन, चामले भइसक्यो दारी जुङ्गा, होइन? कर्मचारी प्रशासनको उच्चतम तहमा, सर्वोत्तम तहमा पुग्नु भएन, उच्चतम तहबाट यसलाई सनक भन्ने र मानिसले तपाईँलाई टिप्पणी गर्लान्, तथापि त्यहाँबाट बाहिरिनुभयो र एउटा राजनीतिक दलमा यति समय बस्नुभयो, तपाईँलाई त्यो दल बनाउँदाको आर्किटेक्ट भन्छन् मान्छे। तपाईँले दलभित्रको यो दुर्गुण या गुण चिन्हलाई मैले सकेका थिइनँ भन्ने यो त खालि फोस्रो कारण मात्रै होला।
होइन, यस्तो हो तपाईँको दल खडा गरेर दलमा जिन्दगीभरि बिताएर सन्त नेता कृष्णप्रसाद भट्टराईले जीवनको अन्तिम क्षणमा आएर यो नसकिने रहेछ भनेर राजीनामा दिएर निस्किनुभयो।
काङ्ग्रेस छोड्नुभयो,
लौह पुरुष नेपालको राजनीतिमा आफ्नो अडानको निमित्त र इमान्दारी अडानको निमित्त र ज्ञानविहीन होइन कि ज्ञानसहित अडानको निमित्त गणेशमान सिंह सबैको मनमा चाहिँ प्रख्यात हुनुहुन्छ। उहाँलाई कुनै दलको व्यक्ति भनेर पहिचान गर्नु बस्नुभयो भनेपछि त्यो जीवनको एउटा कालखण्डमा गएर मान्छेले चाहिँ रियलाइज गर्छ, महसुस गर्छ।
तर अन्तत उहाँ पनि काङ्ग्रेसबाट अलगै भएर बस्नुपर्ने हालतमा पुग्नुभयो।
उहाँले ज्यादै पछि गर्नुभयो, मैले त 1.5 वर्ष 3 वर्षको अवधिमा गरेँ। कुरो के हो होइन,
तर त्यसले तपाईँलाई अस्थिर भन्ने एउटा विशेषण दियो जो म तपाईँलाई भन्न चाहन्न थिएँ।
यसो हो, सत्यहरू परिवर्तन भइसकेपछि पनि तपाईँ लिने ढिपी लिएर त्यहाँ बसिरहनुहुन्छ भने तपाईँ पनि निकममा हुनुभयो, त्यो सङ्गठन पनि निकममा हुन्छ। जब तपाईँले सत्य परिवर्तन भएको देख्नुभयो, हिजोको सत्य के थियो भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराईले जीवनभरि नसकेको सङ्गठनमा पनि गएर मैले सक्छु भनेर मैले त्यो आँट गरेर गएँ। मान्छेले आँट गर्नु त पर्छ नि त। तपाईँ यहाँ सुन्नु न, तपाईँले नेपाली समाजमा समस्या छ।
प्रयास हो कि दुष्प्रयास हो, तर गरियो।
नेपाली समाजमा समस्या किन छ भने हामी जस्तै अवस्था, हामीभन्दा पनि दयनीय अवस्था विश्वका ज्यादै प्रख्यात अर्थशास्त्रीले, ज्यादै प्रख्यात विद्वानले दक्षिण कोरियाका बारेमा लेखेका किताबहरू तपाईँले पढ्नुभयो भने यो समाज त कहिल्यै पनि परिवर्तन हुन सक्दैन, यहाँ विकासको त कुरो असम्भवै छ, यी माटोमा खेल्ने मान्छे हुनु भनेर जापानी विद्वानले लेखेका छन्, तपाईँको बेलायती विद्वानले लेखेका छन्, अस्ट्रेलियाका विद्वानले जापान गएर एकताका 1903 ताका हो, जापानले त विकासै गर्न सक्दैन, जम्मै यो दारू खाएर बस्ने मान्छेहरू मात्रै अल्छी, कामै नगर्ने, दिनभरि आइमाईहरू काम गर्ने, लौरी मान्छे चाहिँ अल्छी लाग्ने। समाज परिवर्तन हुँदो रहेछ त भनेपछि हो त्यो कसले गर्यो?
कोरियाको स्टिल उद्योगको कथा त तपाईँले लेख्नु भएको छ।
एउटा व्यक्तिले आँट लिएर गर्यो होइन। त्यसो समाजमा तपाईँले समस्या देख्नुभयो भने आँट लिएर गर्दा हुँदो रहेछ। हामी चाहिँ अब त्यो बेलामा दक्षिण कोरियाभन्दा हामी कतिपय अवस्थामा अगाडि थियौँ, हामीसँग पर्याप्त मात्रामा खाद्यान्न थियो, हामी खानाको निमित्त कोहीसँग आश्रित हुनु पर्दैन थियो। हाम्रो सबै मानिसहरू चाहिँ यो अहिले जस्तो बेरोजगार भएर म कटार साउदी अरेबिया जहाँ, कटार साउदी अरेबिया मलेसिया त्यो बेला पनि थियो नि, रोजगारी नै खोज्दै नेपालीहरू भागेर त्यसरी जाँदैन थियो नि। अल्पकालीन रूपमा सुदूरपश्चिमका मानिसहरू केही भारततिर जान्थे, फर्केर आउँथे बिहानमा, त्यो जानु भनेको रोजगारी मात्रै होइन कि ज्यादै जाडो भएर त्यो गाउँमा बस्न नसक्ने भएपछि जाने हो।
भनेपछि हामी त एक किसिमले एउटा युगमा त सम्पन्न थियौँ नि। मल्लकालमा तपाईँ फर्केर हेर्नुभयो भने त नेपाल त एक किसिमको चाहिँ युरोपभन्दा ज्यादै राम्रो होइन। युरोपियनहरूले अहिले काठमाडौँमा आएर यहाँको संस्कृति वैभव देख्दाखेरि यो यस्तो वैभव, यस्तो संस्कृति, यस्तो मठ मन्दिरहरू बनाउन सक्ने यो कसले आम जनताले बनाएको त हो नि।
समृद्ध समाज
आम जनता सम्पन्न भएर नै उसले घाट बनाउन गयो होइन।
नेपालीले नै बनायो,
भनेपछि हामी त्यस्तो एउटा कालखण्डबाट पार गरेको, पछि गएर बिग्र्यौँ र दक्षिण कोरियाभन्दा राम्रो अवस्थामा भएकोमा अहिले यार दक्षिण कोरियाले हामीलाई जित्यो भनेपछि त हामीमा त राजनीतिक समस्या त रहेछ नि त। आखिर त्यो सबै परिचालन गरेको कसले हो? दक्षिण कोरियामा कर्मचारी तन्त्रले होइन, पुलिसले होइन, त्यो त नेतृत्वले हो नि होइन।
तर पढेर मात्रै हुँदो रहेछ है, देखेर मात्रै पनि हुँदो रहेछ।
त्यो अब त्यो देखेर अनुभव गरिसक्यो तपाईँले एटेम्प्ट त गर्नु पऱ्यो नि। अब तपाईँको देश बिग्रिँदैछ, तपाईँको समाजमा मानिसहरू चाहिँ एउटा कोलाहलको अवस्था छ, द्वन्द्व छ, मानिसहरू भुखमरी भइरहेछ, मानिसहरूलाई रोजगारी नपाएर विदेश गइरहेछन्, तपाईँ के आफू मात्रै शान्त भएर बस्ने? प्रयास त गर्नु पऱ्यो। प्रयास गरेर अब सकिएन, अब झन् बिग्रिने भयो, आफू पनि त बिग्रिनेको पात्र हुनु पऱ्यो भने म बिग्रिनेको पात्र भएर त्यही रेलमा चढेर हिँडिरहने कि अब म चाहिँ अब रेल छोडेर अब जहाँबाट सक्छु?
तर दुइटै कुरा होला रामेश्वर सर, यो रेल सही दिशातिर पनि गइरहेको छैन, यो रेल लिकबाट कुनै पनि बेला उछिटिन सक्छ, यसका डिब्बाहरू यहाँबाट छुट्टिन सक्छन् र दुर्घटना हुँदैछ।
हजुर
त्यति बेला यदि तपाईँको निष्कर्ष त्यही हो भने तपाईँ त्यो रेलबाट एक्लै झ्यालबाट हाम फाल्नु, तपाईँ त सुरक्षित हुनुहोला, तर रेलभित्रका अरू मानिसको हालत के हुन्छ?
होइन, तपाईँले भनेको उदाहरण त के भने मैले नेपालको नागरिकता त्याग गरेर अमेरिका गएको भए, डिबी भरेर गएको भए अथवा अस्ट्रेलिया गएको भए त्यो तर्क ठिक हुन्थ्यो। म त यही समाजमा छु, यो समाजको समस्याहरूको समाधान खोज्ने काममा तपाईँ पनि सरिक हुनुपर्छ, म पनि सरिक हुनुपर्छ। दलभित्र रहेर सरिक हुँदा समाधानै त्यहाँ समाधानको पहिचानै नहुने, समस्या मात्रै बल्झाइरह्यो भने तपाईँले समाधानको पहिचान गरेर दिइसकेपछि समाधान लागू गर्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त त्यो शक्ति नै त्यहाँ परिचालन गर्न नसक्ने अवस्था भएपछि त्यस्तो समाधानहरू त बाहिर गएर पो गर्न सकिन्छ। किनभने समाज परिवर्तन गर्नको निमित्त अग्रणी भूमिका त राजनीतिक दलको हुनैपर्छ। अब नेपालमा राजनीतिक दलहरूले प्रयास चाहिँ विभिन्न विभिन्न अहिले मात्रै नयाँ दलहरू खोल्न खोजेको होइन। 62-63को आन्दोलनपछि नेपालको इतिहासमा सबभन्दा बढी दलहरू त्यही बेला खुलेका छन्। खास गरी मधेस केन्द्रित दलहरू, जनजातिको मुद्दालाई अगाडि बढाएर एउटा दल खडा गरेका हो, त्यस्ता दलहरू थुप्रै खुले।
आदिवासी जनजातिसँग सम्बन्धित रहेर पनि दलहरू बने,
तर चरित्र के भयो भने सबै चरित्र उही पुरानै दलहरूबाट आयो।
त्यही त पुरानो चरित्र छोडेर नयाँ चरित्र बनाउँछौँ।
सबै
मैले कार्यक्रमको सुरुमा पनि भने समृद्धि सम्भव छ हाम्रै पालामा। अब राजनीतिक मुद्दाको खेती सकियो, अब आर्थिक समृद्धिको बाटोमा लागौँ। हिजो गरिएको विध्वंस पनि अब सकियो भन्नुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, र उहाँकै छेउमा बसेर मुसु मुसु हाँस्नुहुन्थ्यो तपाईँ। र तपाईँले त भन्नुभयो 2075 सालसम्म नयाँ शक्ति सरकार सञ्चालनमा पुग्छ। तपाईँले भनेकै शब्द हो त्यो।
त्यो असल भावना सहित होइन। त्यो बेलामा त मैले के भनेको थिएँ भने म चाहिँ होइन, मैले के भनेको थिएँ भने म नयाँ, त्यो त लिखितै छ, सेतोपाटीको हेडलाइन हेर्नुभयो भने, अनलाइनको हेर्नुभयो भने म चाहिँ शुभेच्छुक हो।
यस्तो सपना किन बाँडेको?
म चाहिँ अब नेपाली काङ्ग्रेसमा मात्रै, नेपाली काङ्ग्रेसमा प्रवेशै गरे होस्, आफैले खोजेर, उहाँहरूले भनेर होइन।
यसको अर्थ तपाईँ नयाँ शक्तिमा प्रवेशै गर्नुभएको थिएन, खालि तपाईँलाई आवरणमा देखाइएको थियो देखाउनका लागि, र तपाईँ दलभित्रै हुनुहुन्न थियो,
नयाँ शक्तिको सदस्य म असार मसान्तसम्म थिएँ। नयाँ शक्तिको विधान के छ भने
तपाईँले पनि बनाएको विधान।
प्रत्येक मैले त्यो सदस्यताको विधान त मैले बनाएको त्यो सम्बन्धमा परिपालना अहिले सबैजनाको कसैको पनि सदस्यता छैन होला अहिले, किनभने असोज मसान्तभित्रमा जसले नवीकरण गर्दैन उसले पुस मसान्तसम्ममा जरिवाना तिरेर नवीकरण गर्न सक्छ। पुस मसान्तभित्र पनि नवीकरण गरिएन भने स्वतः रद्द हुन्छ। रद्द भइसकेपछि अनि फेरि निवेदन दिएर गर्न सकिन्छ। त्यस कारणले अहिले त मैले अब त्यहाँबाट हटेँ अथवा उ गरेँ भन्नै पर्दैन, स्वतः म सदस्य नै थिएन। त्यो त मैले उहाँहरूसँग कुरा पनि गरेको थिएँ, नेतृत्वसँग कुरा पनि गरेको थिएँ। अब
त्यसको अर्थ तपाईँले नयाँ शक्ति भित्र जो सदस्यताको नवीकरणको समय तपाईँको सकियो र तपाईँले नवीकरण गर्नु भएन, त्यही कारणले तपाईँले राजीनामा नदिनु भएको कि राजीनामा दिने औपचारिकता किन निभाउनु पर्यो भन्नुभएको?
त्यो होइन, स्वतः सकिएपछि त राजीनामा दिनु परेन, स्वतः सकिएपछि राजीनामा दिनु परेन। तर मौखिक कुरा चाहिँ भइसकेको थियो, किनभने अब सङ्गठनमा रह, कुनै पनि सङ्गठनमा रहेर तपाईँले योगदान दिने अवस्था भएन अथवा जे गर्नुहुन्छ त्यसको, जे काम गर्नुहुन्छ त्यसको चाहिँ सङ्गठनमा त्यसको प्रभाव परेन अथवा सङ्गठनले त्यसलाई मन पराएन भने त्यसरी त सङ्गठन चल्दैन। सङ्गठन त
तर रामेश्वर खनाललाई कतिपय मानिसले, मैले समाज के भन्छ ऐ भनिसकेँ, धेरै मानिसले तपाईँलाई बाहिरबाट के चिन्छन् त्यो पनि भने, तर तपाईँसँग व्यक्तिगत व्यवहार गरेका मानिसहरू रामेश्वर खनाल मनमौजी मान्छे हो, उसको मनमा लागेपछि सकियो। भरतमोहन अधिकारीसँग केही कुरो मिलेन, असाध्यै सफल अर्थ सचिव हुनुहुन्थ्यो, छोडिदिनु भयो। फेरि बाबुराम भट्टराईले के भनेर मनाउनु भयो कुनी, उहाँको सल्लाहकार बन्न जानुभयो। काङ्ग्रेसमा पनि त्यस्तै भयो, अहिले नयाँ शक्तिसँग पनि त्यस्तै भयो, किन यति अस्थिर पनि भन्छन्।
होइन, यस्तो हो तपाईँको के भने मान्छेले नेपालमा यो कुरो र कुलो जता लगे पनि जान्छ भने जस्तो, यदि कुनै व्यक्तिलाई आलोचना गर्नुपर्ने छ भने तर्कहरू जसरी पनि विकास गर्न सकिन्छ। 31 वर्ष त मैले नेपाल सरकारको सेवा गरेँ नि, मैले पहिलो वर्षमा जागिर छोडेर हिँडेँ नि। म लगातार 25 वर्ष पढाइरहेको छु, जहाँ पढाएको छु निरन्तरै पढाएको छु। अब त्यो
तथापि त्यति बेला नेपालको अर्थतन्त्रलाई, अर्थ प्रशासनलाई तपाईँ आवश्यकै हुनुहुन्थ्यो होला सायद।
अनि यस्तो, तपाईँ यदि कुनै राष्ट्रलाई नै ठुलो घाटा हुने काममा सरिक हुनुपर्ने अवस्था सिर्जना हुन्छ र त्यो सरिक भएको कुरालाई तपाईँले सार्वजनिक गर्न पनि सक्नुहुन्न, तपाईँले रोक्न पनि सक्नुहुन्न भने तपाईँले त्यसलाई रोक्ने बाटो त त्याग नै हो। तपाईँ छोडिदिनु भयो भने, विद्रोह गरिदिनु भयो भने त्यो कुरा रोकिन्छ।
तपाईँ अरूले भनेको मान्नुहुन्छ कि मान्नुहुन्न होइन, तपाईँले भनेका अरू मान्छन् कि मान्दैनन् होइन?
ए होइन, त्यो त तपाईँले यहाँ नेपालमा सोध्नुभयो भने अब मैले अब तपाईँ नाम कोट गर्ने म प्रायः चाहँदैन थिएँ। दिवाकर गोल्छाले पटक पटकको अन्तर्वार्तामा म पढ्छु, उहाँलाई मैले धन्यवाद पनि भन्दिनँ, किनभने मलाई कसैले तारिफ गऱ्यो भने धन्यवाद भन्नु पनि वास्तवमा त्यो के भने त्यो गरे जस्तो होइन, अर्को अर्को तारिफ खोजे जस्तो होइन, त्यो एक्सचेन्ज भए जस्तो, त्यो आर्थिक कारोबार जस्तो हुन्छ कि।
फेरि त्यो तारिफ हो कि चाकडी हो, त्यो पनि फेरि अर्को अर्थ लाग्ला
उहाँले पटक पटक के भन्नुभएको छ, निजी क्षेत्रको आवाज चाहिँ सधैँ सुन्ने, धैर्यपूर्वक सुन्ने। हामीले निजी क्षेत्रले गएर त्यहाँ बोल्दाखेरि पनि कतिपय भेटै नदिने, सुन्दै नसुन्ने मान्छेहरू थियो भने म चाहिँ रिसेप्टिभ होइन, लिसनिङ पावर नभएको मान्छे होइन। लिसनिङ पावर नभएको भए त म अध्यापनै गर्दैन थिएँ, किनभने विद्यार्थीको कुरा नसकिकन तपाईँले पढाउनु त्यो होइन। तर तपाईँले बेसिक इस्युमा मैले भन्छु, मैले भने के भन्दाखेरि तपाईँको विवेक नै बन्दगी राख्ने गरी तपाईँलाई कुनै क्रियाकलापमा सरिक हुनुपर्ने अवस्था आउँछ भने दुई चारजनाले यो अस्थिर रहेछ भनेर भन्दैमा त तपाईँ त्यसमा बस्नु भएन,
होइन। दुई प्रकारका मान्छे हुन्छन् नि, तपाईँ त अर्थशास्त्रमा त अझ बढी होइन। एक खालका म्यानेजर हुन्छन् जो नीति बनाउँछन् र त्यसलाई कार्यान्वयन गराउन सक्ने हुन्छन्, अर्का खालका बनाइएको नीति कार्यान्वयन गर्ने मात्रै प्रकारका हुन्छन्। तपाईँको चरित्र चाहिँ आफूभन्दा माथि कोही व्यक्ति राखेर बस, अध्यक्ष के भन्ने हो नाममा नजाउँ, उसका कुरा सुन्ने भन्दा आफ्नो कुरा लागू हुन्छ भने ठिक, नत्र त्यहाँ रहन नसक्ने।
गलत। त्यो भएको भए त म 8वटा अर्थमन्त्रीसँग, सबैभन्दा बढी अर्थमन्त्रीसँग काम गरेको अर्थ मन्त्रालयको सचिव मै हो। सबैसँग टिक्न, फेरि विपरीत विचारधाराका, हाम्रो त नेपालमा त राजनीति भनेको विचारधाराको आधारमा विभाजित छ नि, कोही असाध्यै बायाँतिरका, कोही असाध्यै दायाँतिरका होइन, एक्सट्रिम राइट र एक्सट्रिम लेफ्टका दुइटासँग बसेर काम गरे हो। सबैसँग सहज तरिकाले काम भएको थियो। यहाँसम्म कि व्यक्तिगत रूपमा भरतमोहन अधिकारीसँग पनि कुनै दोष भएर होइन।
त्यसो भए जीवनको उत्तरार्ध चाहिँ अस्थिर बन्यो तपाईँको।
जब तपाईँ यसो अहिले पनि अस्थिर बनाएको छैन। अब तपाईँले कुनै कुनै कुरा अगतिलो कुरा म गर्दिनँ भनेर त्यहाँबाट निस्किनु भयो, गएको त त्यो फोहोर सफा गर्ने गएको हो, तर तपाईँ फोहोर सफा गर्न नसक्ने भएर तपाईँ फोहोर त्यही फोहोरमै मर्ने अनि फोहोर पनि सफा नहुने अवस्था आयो भने त तपाईँ निस्किनु त पर्छ नि,
तर खनाल साहब, सामान्य औपचारिकता पनि पुरा गर्नु भएन नि तपाईँले। राजनीति त जवाफदेहिता हो, राजनीति त पारदर्शिता पनि हो, राजनीति भनेको जिम्मेवारी पनि हो जो तपाईँलाई थाहा छ। तर तपाईँले त्यो दलमा किन जानुभयो हिजो, त्यो पनि जनतालाई भन्नु भएन। र त्यो दलबाट आज किन खालि सामाजिक सञ्जालको माध्यम प्रयोग गरेर सम्बन्ध विच्छेद गर्नुभयो, जनतालाई भन्न चाहनु भएन, म यो कारणले बसिनँ।
होइन? सामाजिक सञ्जालमा त मान्छेले प्रश्न गरेपछि प्रश्नको उत्तर दिनुपर्छ। तपाईँले मलाई सोध्नुभयो भने तपाईँलाई मैले प्रश्न भन्नुपर्ने हुन्छ होइन। तर यथार्थ कुरो के हो भन्दाखेरि यही प्रश्न भनेको त हो नि, तपाईँसँग नभए प्रश्न नभन्ने भए त यहाँ आएर म किन कुरा गर्थेँ होइन। कुरो के भन्दाखेरि कुनै गलत कुरा हुँदैछ अथवा कुनै सुधार हुँदैछैन भने तपाईँ नसक्ने अवस्थामा हुनुहुन्छ भने त्यहाँ बस्नु भनेको त तपाईँले आफूलाई नै त्यो हत्या गर्नु, आफ्नो क्षमतालाई नै हत्या गर्नु जस्तो हो। क्षमता जहाँ प्रयोग गर्न सकिन्छ त्यहाँ जाने गरी निस्कनु त राम्रै हो नि, होइन?
तर अब एउटा निष्कर्ष तपाईँले बनाउनुभयो, मसँग राजनीति गर्ने क्षमता चाहिँ छैन।
यदि अब यसो यदि त्यहाँ बसेर त्यो चाहिँ मैले निष्कर्ष निकालेँ। जस्तै
तर तपाईँलाई त्यहाँभित्रका व्यक्तिहरूले के, मैले कतिपय उनीहरूको टिप्पणी सामाजिक सञ्जालबाट या अन्य माध्यमबाट औपचारिक अनौपचारिक रूपमा भेट्दा पनि उनीहरूको टिप्पणी सुनेको छु, लाग्छ उनीहरू यस्तो सोचिरहेछन्, रामेश्वर खनाल जस्तो एउटा एसेट, एउटा व्यक्ति जो समाजमा प्रभाव पार्न सक्छ, ऊ त्यो दलबाट बाहिरिया छ, तर उहाँहरूको प्रतिक्रिया चाहिँ कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएको जस्तो। तपाईँ त्यति धेरै त्यो दलभित्र माने नेमान मेतेरी मेहमान त्यस्तो भइसक्नु भएको थियो?
होइन, त्यो उहाँहरूको धारणामा मेरो कुनै टिप्पणी छैन। मैले मेरो कमेन्ट तपाईँले कहीँ हेर्नुभयो भने मैले कसैलाई पनि केही टिप्पणी गरेको छैन। फिनिस। टिप्पणी गर्ने नेपाली स्वभाव हो, कसैले असल टिप्पणी गर्छन्, कसैले खराब टिप्पणी गर्छन्, त्यसको पछाडि लाग्नुभयो भने तपाईँले कुकुरलाई भोगे जस्तो हुन्छ, त्यो साध्य हुँदैन। अब त्यो राम्रो पनि हो। सायद म त्यहाँ बस्दाखेरि, म त्यहाँ बैठकमा सहभागी हुँदाखेरि बोलेका कुराहरूले उहाँहरूलाई कति बेला अप्ठ्यारो पनि पर्यो होला होइन। जो विधानभन्दा माथि रहन चाहन्थे, जो विधिभन्दा माथि रहन चाहन्थे, जो विधि पालना गर्ने भनेको त आम नागरिकको काम मात्रै हो, नेताहरूले त विधि भन्ने पालना गर्नै पर्दैन, नेता माथि हो भन्ने सोचेका मान्छेहरूलाई स्वाभाविक रूपमा सजिलो भयो।
नेता भनेको विधिभन्दा ठिक्क माथि।
त्यस्तो व्यक्तिहरूले स्वाभाविक रूपमा त्यस्तो मान्छे गइदिएकोमा कुचोबाटले बढार्नु पर्ने कसिङ्गर
तर एउटा सङ्गीन आरोप पनि लगाएका छन् तपाईँमाथि केहीले, तपाईँ एउटा योजनामा नयाँ शक्ति बनाउने अभियानमा लाग्नुभयो, त्यो भनेको माओवादीलाई जसरी पनि फुटाइदिने। मुमारामजीलाई पनि जोडिया छ, उहाँ पनि थरका हिसाबले खनाल होइन?
होइन। अब त्यो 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 व्यक्तिले त प्रत्यक्ष रूपमा नयाँ शक्ति कसरी खडा भयो भन्ने कुरा प्रत्यक्ष रूपमा उहाँहरूले देख्नु भएको छ होइन। त्यो सुरुको बहसहरूमा त म कहिले पनि सरिक छैन। डाक्टर बाबुराम भट्टराईले नेकपा त्यो बेलामा माओवादी, अहिले माओवादी केन्द्र भयो, त्यो बेलामा माओवादी हुँदाखेरि उहाँले छोड्दा कोहीसँग सल्लाह गरेर छोड्नु भएको रहेछ। उहाँले मलाई चाहिँ फोन गरेको 5-6 दिनपछि हो, फोनपछि भेट भएन, 1.5 महिनापछि मात्रै बल्ल मैले उहाँलाई भेटेको। त्यस बिचमा उहाँले चारवटा पाँचवटा कार्यक्रम गरिसक्नु भएको थियो।
भनेको तपाईँ माओवादी फुटाउने र नयाँ शक्ति बनाउने योजनाकार होइन, जो आरोप तपाईँमाथि लागेको छ मिथ्या हो।
होइन, त्यत्रो क्षमता भइदियो म त काङ्ग्रेसै पुऱ्याउँथेँ नि, कङ्ग्रेसमा त म चुनावै लड्न भनेर गएको नि होइन। त्यहाँदेखि अब अहिले अहिले होइन यसो न, अहिले पनि मेरो कुराकानी के छ भने डाक्टर बाबुराम भट्टराईसँग मलाई व्यक्तिगत रूपमा कुनै कुराहरू पऱ्यो, राजनीतिकै कुरा पऱ्यो भने पनि अब राजनीतिक भनेको आर्थिक, राजनीतिक भनेको त नेपालको सम्बन्धमा आर्थिकै हो।
नयाँ शक्ति छोडे काङ्ग्रेसमा मलाई ठाउँ पाउँ भन्नुभएको हो कि होइन?
नेपालमा राजनीति गर्ने भनेकै विश्वभरि नै अहिले राजनीति गर्ने भनेको त आम नागरिकको समृद्धि, आम नागरिकको हित, आम नागरिकको निम्ति रोजगारी, आम नागरिकको अवसर, यो बाहेक त अब राजनीतिक मुद्दाहरू अब धेरै छैन।
यो 4 दिन डाक्टर बाबुराम भट्टराईसँग तपाईँको औपचारिक अनौपचारिक टेलिफोनमा या भेटेर कुराकानी भएको छ?
यो 4 दिनमा कुरा भएको छैन, तर योभन्दा 15-20 दिन अगाडि चाहिँ, 15-20 दिन एक महिना अगाडि कुरा भएको थियो।
तपाईँले किन दल छोड्नुभयो भनेर सम्म पनि उहाँले सोध्नु भएन?
होइन, म अब चाहिँ सक्रिय हुन सक्दिनँ भन्ने त उहाँलाई थाहा छ, त्यो त प्रश्नै कुरा गरेको कुरा हो।
तर त्यस्तो रामेश्वर खनाल होइन जसले एउटा अन्तर्वार्ताको क्रममा भनेको थियो नेपालमा भिजन भएको नेता कोही छ भने कि विश्वेश्वर प्रसाद कोइराला थिए कि बाबुराम भट्टराई हो।
एउटा कुरा के मान्नुहोस् भने उहाँमा अझै पनि राष्ट्रपति के गरौँ भन्ने भावना छ। त्यो धेरैले नमान्लान् होइन, धेरैले अब किनभने अब नेपालमा मान्छे मन पर्ने नपर्ने भन्ने कुरा उसको विचार, उसको विद्वत्ता, उसको चाहिँ क्षमताबाट हुँदैन। त्यो मन पर्ने नपर्ने भन्ने कुरा जस्तै भनिहाल्नु भयो भने हिजोसम्म मलाई सबैले त्यहाँ चाहिँ हाई हाई गर्थ्यो होला, अहिले कुचोले बढार्नु पर्ने, अब कसिङ्गर आफै गयो भन्ने पनि भयो होइन। किनभने त्यो आफूसँग नजिक नभएपछि अनि त्यो दुश्मनी ठान्ने परम्परा छ। उहाँमा देशप्रति केही गर्नु भन्ने भावना छ।
तर तपाईँले बाबुराम
डाक्टर लोहनीमा देशप्रति केही गरौँ भन्ने भावना छ। डाक्टर रामशरण महतो पनि के
भट्टराईलाई आफूले भनेको बाटोमा हिँडाउन सक्नु भएन,
होइन, त म हिँडाउनु गएकै होइन, म हिँडाउनु गएको त मैले उहाँले
आर्थिक समृद्धिको बाटो
अहिले आर्थिक समृद्धिको बिन्दुमा त पुग्दै पुगेन नि। जब तपाईँको निर्वाचन हुँदैन, संविधान कार्यान्वयन हुँदैन, तब आर्थिक समृद्धिको एजेन्डा भनेको त लेख्ने मात्रै हो। अहिले कसैले आर्थिक समृद्धिको नेपालमा कुरा गर्छ भने अस्ति भर्खर तपाईँको नेपालमा त्यत्रो बृहत लगानी सम्मेलन भयो, नेपालको इतिहासमा दोस्रो पटक भयो होइन। अब ठिक छ, रकमको हिसाबले अलिअलि नेपालको इतिहासमा त्यति ठुलो कमिटमेन्ट पनि पहिलोपटक भएको हो।
25 वर्षपछि
त्यसको 5 दिनपछि के भयो, तराई मधेसमा आन्दोलन भयो, 4-5 जना व्यक्ति शहादत प्राप्त गरे। त्यसपछि नेपालमा अस्थिरता छ, कोही लगानीकर्ताले पनि यहाँ आउनु होइन भनेपछि त्यो त कागजमा मात्रै हो।
जसले 13 खर्बको कमिटमेन्ट गरेको थियो त्यो त अब
किनभने अब तिनीहरूले देखिसक्यो कि अब 5 दिनपछि यस्तो घटना हुन्छ कि नेपालमा यत्रो कमिटमेन्ट गर्दाखेरि पनि त्यहाँ राजनीतिक वृत्तबाट अशान्ति मचाइन्छ भने हामीले गरेको कमिटमेन्ट गरेर लगानी नै गरिसक्यौँ भने त हामी त डुब्छौँ भन्ने त भइसक्यो नि, भन्नै पर्दैन नि। त्यही भएर मूलभूत कुरो त के भन्दाखेरि आर्थिक समृद्धिको बिन्दुमा त्यो यात्रामा हामी जानुभन्दा अगाडि त संवैधानिक स्थिरता, राजनीतिक स्थिरता, यो दलीय जुन स्वार्थका कुराहरू छन्, दलीय स्वार्थ त्यागेर त्योभन्दा ज्यादै माथि उठेर राष्ट्रिय स्वार्थ होइन, एउटा नक्कली राष्ट्रवाद भन्ने छ नि नेपालमा होइन, नाराको निमित्त राष्ट्रवाद, तर राति कुरो गर्नु पऱ्यो भने जोसुकै पनि कुरा गर्ने दुश्मन हो, यी सबै कुराहरू नसल्टेसम्म त हामीले आर्थिक समृद्धिको जतिसुकै राम्रो नभए नीतिगत हिसाबले त नेपालमा नीति कमजोर भएर नेपालको विकास भएको होइन।
राष्ट्रवादी कि देशभक्त भन्ने पनि छ।
एटलिस्ट तपाईँको कम्तीमा पनि आर्थिक नीतिहरूको सम्बन्धमा अझै पनि हामी चाहिँ भारतभन्दा राम्रै छौँ
तपाईँको निष्कर्ष चाहिँ बाबुराम भट्टराई ठिक थिए, नयाँ शक्तिभित्र भएका मान्छेहरू ठिक भएन।
होइन। त्यहाँ पनि थुप्रै मान्छेहरू ठिक हुनुहुन्छ, तर प्रवृत्ति यसो हो कि सङ्गठन भनेको चाहिँ व्यक्तिहरूको समूह हो। त्यो सङ्गठनभित्र 99% मान्छे असल हुँदाहुँदै पनि यही 1% खराब मान्छेले सङ्गठनको व्यवस्थापनमा उनीहरूको चाहिँ हालिमुहाली भयो भने
त्यो त एक गाग्री पानी छ सर, दुई थोपा विष मिसाइदिएपछि त्यो पानी त ज्यान खाने भइहाल्यो नि,
त्यो पनि हो। कतिपय अवस्थामा तपाईँको अब एउटा शुद्ध पानीमा 99% चाहिँ तपाईँको हाम्रो दुधलाई संस्कृतमा भन्छ नि होइन, त्यो मिसाइदियो भने कति अमृत जस्तो हुन्छ होइन। अब नेपालमा एउटा संस्था थियो कि अप्रस्क भन्ने, त्यहाँ सबै PhD गरेका डाक्टरहरू, कोही पनि खराब थिएन, संस्था डुब्यो। त्यो संस्था कसरी डुब्छ, संस्था कसरी खराब हुन्छ भन्ने कुरा धेरै मान्छे असल भएर अथवा धेरै मान्छे खराब भएर होइन। नयाँ शक्तिभित्र पनि मैले अस्ति भने पनि छु, प्रश्न आएपछि अब बुझेको कुरा देखाएको कुरा दिनु पऱ्यो होइन।
जवाफ दिनु पर्यो।
तल्लो स्तरमा जो आफ्नो बाल्यकालमै 5 क्लास पढ्दै गरेको व्यक्ति राजनीतिक दलमा प्रवेश गर्यो भने त बाल्यकालमै प्रवेश गरे हो भने उसले त आफ्नो जीवनमा के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ भने बुझेकै हुँदैन।
5 क्लास पढ्दै गरेको मान्छेलाई बन्दुक थमाइदिए, उसले शक्ति ग्रहण गरे जस्तो प्राप्त हो, ऊ दलमा लाग्यो। अहिले आएर उसले संसार देख्यो, नेपाल मात्र देखेन, यसो बाहिर जाने बित्तिकै त तपाईँ विकास त आकाश जमिन फरक।
सही राम्रो र खराब पनि आज पो थाहा पायो।
त्यसपछि उसले अब अहिले कस्तो छ भन्दाखेरि विगतमा सबै कुरा गलत गरिएछ, अब त निहायत इमान्दारिता चाहिँदो रहेछ। हामीले स्थानीय स्तरमा व्यवसायीहरूलाई संरक्षण नगर्यौँ, यो अस्थिरता ल्यायौँ, पुलिसलाई कुट्न थाल्यौँ भने हाम्रो विकास कहिले पनि हुँदैन। पुलिसले भनेको मान्यो भने, अनुशासन मान्यो भने पो बल्ल सबै कुरा सहज हुँदो रहेछ त। उसले त कटारमा गएर देख्यो, मलेसियामा गएर देख्यो होइन। हो, त्यस्ता कार्यकर्ता फेरि ठिक छन् होइन, तर
त्यस्ता कार्यकर्ता पनि छन्।
पनि छन्, ती ठिक पनि छन्, तर मान्नुहोस् तपाईँलाई तिनीहरू माथि कहिले पनि आउनु पाउँदैन। यस्तो प्रपञ्च गरिन्छ कि तिनीहरू त्यही थन्किएर बस्छन् होइन, लिलीपुट जस्तो।
तपाईँ ठिक छ, तपाईँकै राजनीतिक यात्रालाई मानिसले के भने भने कर्मचारी खालि कर्मचारी नै हुन्छ, राजनीति कम्तीमा पनि यिनको बसको बात होइन।
त्यो विजयमा मैले काटेँ। रोनाल्ड रेगन तपाईँको अमेरिकामा एउटा सफल राष्ट्रपतिमा गनिन्छन् चलचित्रको
म नेपालको कुरा गर्दैछु नि, अमेरिकामा त अहिले रियल इस्टेट व्यवसायी राष्ट्रपति छन्,
होइन। नेपालमै पनि तपाईँको डाक्टर रामशरण महतो कर्मचारी नै हुनुहुन्थ्यो नि, उहाँ त पाकिस्तानमा युएनडिपीको,
तर नेपालको होइन, उहाँ युएनको कर्मचारी हो।
त्यो युएनको कर्मचारी त नेपालको कर्मचारीभन्दा बत्तर हो। नेपालको कर्मचारीको त एउटा सार्वभौम अधिकार हुन्छ। हामीले तपाईँको अन्तर्राष्ट्रिय मञ्चमा गएर बहस गर्दा म फिस्टै होला, सानो देशको होला होइन, 3 करोड जनसङ्ख्या भएको देशको एउटा अर्थसचिव र 1 अरब 25 करोड जनसङ्ख्या भएको तपाईँको चिनको अर्थसचिवको स्तर बराबर हो। अन्तर्राष्ट्रिय बैठकमा गइसकेपछि त्यहाँ टेबलमा हामीले कुरा गर्दाखेरिको तर्क र उसको तर्कमा मेरो तर्क राम्रो भयो भने मिटिङमा त्यही पास हुन्थ्यो, बुझ्नु भएन। त्यस कारणले त्यो अन्तर्राष्ट्रिय समुदायको कर्मचारी भनेको त यहाँ सुन्नु न, अन्तर्राष्ट्रिय
होइन, मैले त्यहाँनिर जोडिनँ। नेपालमा चाहिँ कर्मचारी वृत्तको मान्छे राजनीतिमा सफल नहुने हो कि भन्ने उदाहरण सेट भयो कि मात्रै भनेको।
होइन नेपालमै पनि भएको छन्। एउटा जाबो कर्मचारी त कर्मचारी भन्नुभयो, तपाईँले शिक्षकै भएको मान्छे पनि देवीप्रसाद ओझा शिक्षा मन्त्री हुनुभयो, उहाँको पार्टीमा ठुलो राम्रो योगदान थियो। नेकपा एमालेमा अहिले पनि गएर हेर्नुभयो भने कतिपय मानिसहरू विगतमा
त्यसो त पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आरुघाटको मास्टर हुनुहुन्थ्यो।
होइन खरदार सुब्बा भन्ने नेपाल सरकारको, अब म त सचिव तहमा पुगेर उता जाने प्रवेश गरेँ, खरदारबाट जागिर छोडेर मान्छे मन्त्रीको स्तरमा पुग्यो। त्यस कारणले यसो हो,
त्यसमा यसो भनौँ न त, बेलैमा कर्मचारी छोडेर गएको भए राजनीतिमा सफल भइदो रहेछ, कर्मचारीको उच्चतम तहमा पुगेपछि चाहिँ गाह्रो भयो।
त्यो पनि होइन, त्यो होइन, यसो हो, उहाँहरूको सफलता र मैले खोजेको सफलता अलग थियो। उहाँहरूको सफलता उहाँहरूको व्यक्तिगत जीवन सुधार्नको निमित्त, उहाँहरूको परिवारको मान्छे सुधार्नको निमित्त। कसले परिवर्तन गर्यो त मुलुकमा? छैन नि त। परिवर्तन गरेको भए त ल ठिक छ, जेसुकैबाट जुनसुकै भूमिकाबाट जान्छ। भूमिका त विगतमा सबैको हुन्छ नि, कुनै पनि भूमिका नभइकन त अर्को भूमिकामा मान्छे प्रवेशै गर्दैन नि होइन। तपाईँ कुनै यात्रा गर्दाखेरि पनि तपाईँ पहिला साइकल, त्यसपछि रिक्सा, त्यसपछि बल्ल बस, अनि त्यसपछि बल्ल रेल, अनि माथि बल्ल हवाईजहाजमा पुग्नुहुन्छ नि।
तर सर मनभित्र एउटा तन्तु हुन्छ क्या रामेश्वर सर, मनभित्र त्यो तन्तु के भन्छ भने म एउटा काम गर्दा सफल भएँ होइन, यो काम पनि म सफल भइहाल्छु नि।
यहाँ सुन्नु
सफल मानिसले सफलता नै सफलता परीक्षण गर्न र अनुभव गर्न चाहन्छ, स्वाभाविक पनि हो। म यो क्षेत्रमा सफल थिएँ, जहाँ पाइला हाले पनि सफल भइहाल्छु नि, गोल्डन टच भन्छन् नि। तपाईँका लागि चाहिँ त्यो लागू भएन।
होइन, लागु भएन होइन। हाम्रो राजनीतिक जुन सोच छ नि, राजनीतिक संस्कार, एउटा कुरो के भने हामी कहाँ अझै पनि के संस्कार छ भन्दाखेरि कुनै परिवार राजनीतिमा पहिलेदेखि नै सफल छ भने उसको छोरा सधैँ सफल हुन्छ। अहिले मैले नाम लिएर उदाहरण दिनु पर्छ तपाईँले, यो डाइनेस्टी पोलिटिक्स सर्वथा छ, यो किसिमको सामन्ती संस्कार।
विरासतको राजनीति दक्षिण एसियामा बढी,
अब मान्नु मै पनि मेरो बुवा कुनै ठुलो चाहिँ राजनीतिक नेताको छोरा भइदिएको भए म त्यो सचिव होइन कि सचिव राजनीति गए पनि म चाहिँ सफल हुन्थेँ। सफल किन हुन्थेँ? म आफ्नो निमित्त हुन्थेँ, म अर्को कुनै पदमा पुग्थेँ होला। राजनीतिमा सफल हुनु भनेको हामी यहाँ के ठानिन्छ भन्दाखेरि ऊ कुनै ठुलो पदमा पुग्यो, त्यो खोजेर गएको होइन। मेरो यात्रा के थियो भन्दाखेरि मुलुकको परिवर्तनको निमित्त एउटा सानो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ कि भनेर पो गएको त।
राजनीतिलाई सङ्लो बनाऊ।
जब त्यो सग्लो हुँदैन, त्यो सम्भव हुँदैन। नभए त अमेरिकामा अहिले भएका राष्ट्रपतिको आजीवन तपाईँको करियर, जीवनभरिको करियर त राजनीति होइन नि बाबा। रिपब्लिकन पार्टीमै पनि उहाँको भूमिका ज्यादै तल थियो नि। हामी के भन्छौँ यहाँ भने राजनीतिमा 30 वर्ष योगदान गरेको, यहाँ निधारमा खत लगाएको, यति वर्ष जेल बसेको, त्यो क्वालिफिकेसनले अनि तपाईँले चाहिँ देश चलाउने अवस्थामा पुग्नुहुन्छ र देश चलाउने बेलामा तपाईँसँग त्यो सिप, त्यो प्रविधि, त्यो ज्ञान हुँदैन।
15 वर्ष जेल बसेको
अन्तर्राष्ट्रिय स्तरमा गएर बहस गर्दाखेरि तपाईँ तर्क दिन सक्नुहुन्न, अनि हरेक कुरामा तपाईँलाई चाहिँ ऊ हुन्छ, नेपाल तल पर्छ होइन।
राजनीतिसँगै सम्बन्धित तपाईँको वाक्यांश छ मसँग, राजनीतिलाई उद्योग बनाउने, व्यवसाय बनाउने र कमाउने भाँडो बनाउने चरित्र हाबी भयो।
यो व्याख्या मैले गर्नु पर्दैन। एउटा सामान्य मान्छेलाई बाहिर गएर सोध्नुहोस्,
तर यो रोग त तपाईँ नेता भएपछि लागेको रोग होइन। तपाईँ नेता हुनु अगाडि नै नेपालको राजनीतिमा न्युमोनिया भइसकेका रोग थियो यो।
मैले त्यही हटाउन सकिन्छ कि अलिकति भए पनि कन्ट्रिब्युट गर्न सकिन्छ भनेर गएको, नसकेपछि आफूलाई निमोनिया लाग्ने अवस्था आएपछि आफू पनि त्यही कुराको सरिक भएर अनि त्यस्तै यात्रा गर्नु परेपछि त त्यो यात्रामा रहनु त ठिक हुँदैन।
नेपालमा राजनीतिक दल र राजनीतिक दलका नेताको यो प्रवृत्ति, उनीहरूको जुन प्रकारको आजको हालत छ, सुधार्नै नसकिने भयो।
यो सुध्रिन्छ, एउटा बिन्दुमा गएर सुध्रिन्छ। कतिपय यस्ता मुलुक छन्, मैले मुलुकको अहिले ठ्याक्कै नाम लिएर उदाहरण दिने हो भने तपाईँको यो हङकङकै उदाहरण दिन सकिन्छ। त्यहाँको राजनीति पनि बर्बाद थियो एक जमानामा, अहिले अत्यन्त राम्रो छ। अब सिङ्गापुरको राजनीति त सुरुदेखि नै अब उनीहरू त ली कुवान युले सुरुदेखि नेतृत्व गरेर त्यहाँ
सिङ्गापुरको पनि झन्डै त्यही हो। 60सम्म त उनीहरू तपाईँ उपनिवेशमै थिए नि,
राजनीति बिग्रेको देश तहस नहस भएको क्याम्बोडिया नै छ। अहिले पनि ज्यादै राम्रो त छैन, तर हामी गाउँमा राम्रो छ। त्यहाँबाट राजनीतिक वृत्त जस्तै भारतमा पनि तपाईँको भारतीय जनता पार्टीले अहिले जुन किसिमले बहुमत लिएर आयो र यो बहुमतले उनीहरूलाई अर्को 20 वर्षसम्म अब स्थान सुरक्षित गर्यो भन्ने विश्लेषण आइरहेछ। त्यो बीजेपीभित्र आएको परिवर्तन हो नि। तपाईँले देख्नुभयो भने बीजेपीमा कहिले पनि उनीहरूको अध्यक्ष सभापति चाहिँ दोस्रो पटक दोस्रो टर्ममा गएको छैन। उनीहरूले डाइनेस्टी पोलिटिक्सलाई पनि टोटल हटायो। देख्नु भएको छ कुनै खानदान वाजपेयीको छोरा नाति, त्यसपछि के अरे हाम्रो तपाईँको उसको राजनाथ सिंहको छोरा नाति,
र उनीहरू कहाँ त अर्को पनि अद्भुत कुरा छ नि, त्यहाँ भाजपाका पूर्व अध्यक्षहरू राजनाथ सिंहदेखि लिएर नितिन गडकरीसम्म सबै मन्त्री भएरै बसेका छन्।
क्षमताको आधार होइन।
अमित शाह भारतीय जनता पार्टीका अध्यक्ष हुन्, तर उनको भन्दा नरेन्द्र मोदीको बोली बिकिरहेछ।
उनीहरूले हामी कहाँ त एकचोटि तपाईँको उप प्रधानमन्त्री भइसकेपछि तल झर्न हुँदै हुँदैन, एकचोटि अध्यक्ष भइसकेपछि तल झर्न हुँदै हुँदैन, एकचोटि सभापति भइसकेपछि आजीवन सभापति भइरहनुपर्छ। त्यो एउटा हामीले अन्त्य गर्नुपर्ने डाइनास्टी पोलिटिक्स हो। यो कुरालाई चाहिँ तपाईँको नयाँ आएका दलहरूले, खास गरी 62-63 आन्दोलनपछि आएका मधेसवादी दलहरूले अन्त्य गरिदिएको भए ए ल अब काङ्ग्रेसको विकल्प, अब कङ्ग्रेसको विकल्प जनाधिकार फोरम भयो, अब एमालेको विकल्प तमलोपा भयो भन्ने अवस्था आउँथ्यो।
कसै न कसैले सुरुवात गर्थ्यो।
उहाँहरूले त एउटा क्षेत्रीय राजनीति मात्रै गरेर बस्नुभयो, राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने चाहना पनि सायद देखाउनु भएन होला। अब चाहिँ सम्भवतः यदि डाक्टर लोनले प्रारम्भ गर्नुभयो भने उहाँले त्यो धारमा जानु होला।
तर
उहाँले मसँग कुरा गर्दाखेरि जहिले पनि के भन्नुहुन्छ, डाइनेस्टी पोलिटिक्स चाहिँ नेपालको एउटा के भने एउटा सामन्ती संस्कार पनि हो र त्यसले गर्दा नै राजनीतिक दलहरूभित्र लोकतन्त्र भएन, दलभित्र लोकतन्त्र भएन भनेपछि अनि सरकारमा कसरी लोकतन्त्र हुन्छ?
उहाँले यो तपाईँले भने जस्तै डाइनेस्टी पोलिटिक्सकै विषयमा उहाँले भन्नुभएको छ, मलाई मेरा छोरा नाति छोराछोरी कसैलाई पनि राजनीतिमा ल्याउनु पनि छैन र मन्त्री बनाउनु पनि छैन, नियुक्ति दिन पनि छैन।
स्वाभाविक उहाँले ल्याउनु भएन, उहाँले ल्याउनु भएन, सायद उहाँले डेलिबरेटली सोचेर ल्याउनु भएन होइन। त्यो पनि
त्यसकारणले मलाई राजनीतिमा यो जीवनको उत्तरार्धमा आएर किन लोभ गर्नु छ र भन्दै गर्दा फेरि अध्यक्ष हुने लोभ चाहिँ उहाँमा पनि देखिन्छ। 7 लाखको जागिर थियो भन्छन् रविन्द्र मिश्रको, उहाँले पनि समाज सुधार्ने नाममा दलै खोल्ने कुरा गर्नुभएको छ। बाबुरामको दलको हालत त तपाईँ हेरेर आउनुभयो, 183 नम्बर हो निर्वाचन आयोगमा दर्ता भएको। यो नेपालमा यति धेरै राजनीतिक दल र राजनीतिक दल केले चल्छन् भन्ने प्रश्न पनि छ, तपाईँलाई थाहा छ?
राजनीतिक दलहरूको वित्तको स्रोत नै पारदर्शी भएन भनेर त्यही पारदर्शी गराउने मेरो एउटा मिसन त्यो पनि थियो। नेपाली काङ्ग्रेसमा त्यो मिसनमा अलिकति सफल चाहिँ भएको, कमसेकम नेपाली काङ्ग्रेसमा वेबसाइटमा राख्नेसम्म त्यो परम्परा सुरु भयो। तपाईँले त्यो हेर्नुभयो भने त्यो कालखण्डमा देवकुमार उपाध्याय कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँले ल हामी सब तर
एकचोटि सुरु भयो, तर सुरु गर्नु र त्यसलाई निरन्तरता दिनु फरक कुरा हो।
फरक कुरा हो। त उसको पनि केन्द्रमा मात्रै हो, जिल्लामा त्यो पारदर्शिता छैन। उठाउने, गोजीमा राख्ने। यतापट्टि तपाईँले हेर्नुभयो भने त्यो चन्दा कार्यविधि नयाँ शक्तिको एकदम पारदर्शी गराइएको छ, कसैले पनि गोजीमा राख्न पाउँदैन। तर व्यवहारमा के भयो भने गोजीमा राख्दाखेरि जुन आकर्षण हुन्छ त्यो आकर्षण त पारदर्शी गराउँदा हुँदो रहेछ। त्यो
गोजी बलियो भएपछि मन बलियो हुने हो।
अनि नेपालको राजनीति नै के हो भने अब कसले सुरुवात गर्यो भन्ने कुरामा मलाई एकिन नै फलानु मान्छे भन्न म सक्दिनँ, तर पार्टीको प्रतिस्पर्धी भएर पदाधिकारी स्थापित हुने, पार्टीलाई कमजोर गराएर पदाधिकारी नै पार्टी हुने परम्परा किन भयो भने पदाधिकारीको हातमा पैसा हुन्छ, उसैले कार्यकर्तालाई दिन्छ, अनि मान्छे चाहिँ त्यो पार्टी कार्यालयमा जाँदैन। जति पनि पार्टी कार्यालयमा छन् नि, पार्टी कार्यालय नजाने कि नेता घरमा जाने, नेता घरमा गएर सबै कुरा हुने। अहिले नेपालका नेताहरूको सबै घरमा जानुभयो भने कार्यकर्ताको भिड लागेको हुन्छ, किनभने पार्टीको प्रधान कार्यालय नै त्यही हो।
बिहान बेलुका
ब्रेक गर्नुपर्ने संस्कार थियो। नयाँ शक्तिमा पनि ब्रेक गर्नु त्यो खोज्नु। कसैको नयाँ शक्तिमा चाहिँ कार्यालयमा आउने प्रावधान छ, अध्यक्ष अथवा सभापति अथवा संयोजक जे भन्यो उहाँ चाहिँ हरेक दिन कार्यालयमा आउनुपर्छ, जे गतिविधि गर्ने हो त्यही गर्नुपर्छ, बाहिर गर्न पाइन्न।
विधानमा त्यस्तो लेखेको छ,
र अलि व्यवहारमा पनि छ, धेरै कुरा व्यवहारमा पनि लागु भएको छन्। कतिपय अवस्थामा नेपाली कार्यकर्ताको संस्कार हो, पहिलेदेखि नै अब घरमा गइरहेको हुनाले, अब लाजिमपाटमा गइरहेको हुनाले लाजिमपाट जस्तै अहिले बाबुराम भट्टराईको घर लिएर जहाँ छ त्यही सानेपा होइन, अहिले उहाँ उतैपट्टि छ, विशाल नगरमा छ।
सानेपा बल्ल ए सरिसक्नुभयो। ए
त्यो जाने त कार्यकर्ताको संस्कार हो। तर के भने पार्टी भनेको पार्टी कार्यालयबाट चल्नु पऱ्यो। र दोस्रो कुरो के भन्दाखेरि चाहिँ पार्टी कार्यालय प्रधान कार्यालय यत्रो ठुलो हुने होइन, पार्टी त डिसेन्ट्रलाइज हुने हो। त्यो अहिले साझा पार्टीले त्यो गर्न खोजिरहेको छ, राम्रो हो। यदि उहाँहरूले त्यो गर्न सफल हुनुभयो भने नेपालको राजनीतिमा आमूल परिवर्तन चाहिँ आउँछ। एउटा कुनै पार्टी त्यो गरेर सफल भयो भने अधिकार त तल दिनु पऱ्यो नि।
सबै पार्टीमा एउटा धारणा के छ भने तपाईँको शक्ति अलिकति पनि अर्कालाई दियो भने म क्षीण भइहाल्छु, म कमजोर भइहाल्छु। जस्तै अब नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले अरूलाई शक्ति दिन चाहनुहुन्न, किनभने म
भाषामा शक्तिको विकेन्द्रीकरण हामी भन्छौँ, व्यवहारमा शक्तिको केन्द्रीकरण गर्छौँ।
नेपालको राजनीतिमा चाहिएको शुद्धिकरण aside from all other things एउटा यो अत्यन्त महत्त्वपूर्ण कि शक्ति मैले केन्द्रीकरण गरेर मात्रै म दल सञ्चालन गर्न सक्छु र म भोलि गएर प्रधानमन्त्री हुन्छु अथवा हुन्छु भन्ने जुन सोच छ नि, त्यसलाई परिवर्तन गरेर शक्ति विकेन्द्रीकरण गर्दा अझै बढी शक्तिशाली भइन्छ भन्ने सिद्धान्त स्थापित गर्नुपर्ने छ। त्यो कसैले प्रमाणितै गरेर देखाउनु पर्ने भएको छ।
तपाईँले साझा पार्टीको कुरा, तपाईँले डाक्टर लोहनीको उत्साहको कुरा गरिरहँदाखेरिमा राजनीति अझै पुगेको छैन कि क्या हो तपाईँलाई?
होइन, डाक्टर लोहनीको उत्साहको कुरा मैले गरिरहेको छु, उहाँले अलग पार्टी खडा गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छैन होइन।
होइन, राजनीतिक यात्रा तपाईँलाई पुग्यो कि पुगेन?
तर
किनभने भन्नुभएको छ अब बाँकी जीवन कसरी बिताउनुहुन्छ भन्ने प्रश्नमा शान्त तरिकाले बिताउँछु भन्नुभएको छ।
होइन, सक्रिय राजनीति मैले गर्दैन भनेको छु।
कस्तो शान्ति हो त्यो?
होइन, सक्रिय मेरो के कुरो के भने सक्रिय राजनीति गर्दिनँ मैले भने हो होइन। अब कुनै राजनीतिक दलले कुनै मुद्दामा, जस्तै भनौँ न अहिले एनसेलको मुद्दामा कतिपय अवस्थामा म अर्थ मन्त्रालयमा अर्थ सचिवको हैसियतले बसेको, त्यसपछि गएर यो आयकर ऐन बनाउने बेलामा पनि सरिक भएको, आयकर ऐन बनाउँदाखेरि जो सरिक भएको छ उसलाई त्यसको मनसाय, त्यसको व्याख्या, नेपालको संविधान हेर्नु भने यत्रो छ, त्यसको व्याख्या हजारौँ पेजको छ होइन, किनभने प्रत्येक धाराको आशय के हो भन्ने कुरा अर्कोमा लेखिया हुन्छ कि। त्यसै गरी आयकर ऐन बनाउँदाखेरि पनि त्यसको आशय के हो भन्ने लेखिया छ भनेर एनसेलको विषयमा कुनै दलले के हो त यो साँच्चै यसको समस्या के हो त भनेर
त्यो त तपाईँको विज्ञता र विशेषज्ञता सोध्ने कुरा भयो।
हो। अब त्यो कुरा गर्न कुनै दलले बोलायो भने यसलाई फलानु दलसँग आबद्ध भएछ भनेर मान्छेले भन्छन्। फेरि हेर्नुहोस्, यो
भनेको अब दलमा तपाईँ लाग्नुहुन्न,
सक्रिय भएर लाग्दैन, सक्रिय राजनीति लाग्दैन, दलको सदस्यता लिँदैन म।
दलको सदस्यता लिनुहुन्न? कुनै दलले राजदूत या कुनै दलले कुनै पनि प्रकारको नियुक्तिको कुरा गर्यो भने
होइन, सार्वजनिक पद पनि मैले बस्दैन भनेको छु। म चुरेमा त एउटा संवेदना नै भएर महेश आचार्यले तपाईँलाई के भन्नु भने तपाईँ जस्तो मान्छेले चुरे तराई मधेस बचाउने जस्तो विषयमा तपाईँ जस्तो मान्छे पनि लाग्नुहुन्न भने यो राष्ट्रलाई गर्ने को भयो त भने एउटा इमोसनलाई टच गर्नुभयो कि उहाँले तपाईँको इमोसनलाई टच गर्ने। हेर्नुहोस् राजेन्द्रजी, तपाईँले यस्तो काम गरेर बस्नुभएको छ, देशको निमित्त यो आवश्यक छ, तपाईँ नगर्ने भनेर तपाईँलाई जब कसैले प्रश्न गर्छ भने तपाईँको अगाडि देशको कुरा आइसकेपछि त तपाईँले त्यहाँनिर चाहिँ
फेरि पनि त्यसै भन्नु होला नि, कमलो मनको हुनुहुँदो रहेछ।
होइन, त्यो कमाल मन होइन। जब तपाईँको करिब 1.5 करोड मान्छेको जीवन सङ्कटमा छ, तत्कालीन राष्ट्रपति सम्मान्य रामवरण यादवले पनि उहाँले पनि मलाई भन्नुभयो, किनभने म चुरेको काममा पहिलेदेखि इन्भल्भ थिएँ, म अर्थ सचिव भए पनि चुरेको संवेदनशीलता, अर्थतन्त्र राम्रोसँग चल्नको निमित्त पर्यावरणीय सन्तुलन पनि हुनुपर्छ।
रामवरण यादव,
हाम्रो पर्यावरण बिग्रियो भने त हामी जतिसुकै उद्योग धन्दा खोलौँ, उद्योग धन्दालाई हावापानी पनि हुँदैन होइन। त्यस कारणले पर्यावरणीय सन्तुलन हुनुपर्छ भन्ने मैले मेरो दिमागमा पहिलेदेखि नै थियो। र चुरेको राष्ट्रपति चुरे कार्यक्रम सुरु गर्ने बेलामा वन मन्त्रालयको भूमिकाभन्दा मेरो अर्थ सचिवको हैसियतले भूमिका भएको हुनाले उहाँले मप्रति पनि आश गर्नुभएको रहेछ।
तपाईँको आजको दिनको स्पष्ट निष्कर्ष भनेको चाहिँ अब सक्रिय राजनीतिमा लाग्दिन।
सक्रिय राजनीति भनेको दलको पदाधिकारी हुने, दलको सदस्य हुने, दलको कुनै समितिमा रहने,
मत त हालौँला नागरिकका रूपमा, त्यो त गोप्य मतदानको अधिकार भयो, त्यही त, तर दलको कार्यकर्ता या नेता भएर हिँड्दिन।
मत हाल्ने त नागरिकै भइएन। मैले आफूले विवेक हिँड्दैन। तर कुनै दलले कसैले म यो विषयमा सल्लाह दिनु पर्यो, एउटा सल्लाहकारी भूमिका अहिले डाक्टर, अब तपाईँलाई यहाँ प्रश्न भन्नु किन ढाँट्नु, डाक्टर भट्टराईसँग मेरो कुरा हुँदाखेरि म जहाँ सक्रिय हुँदै हुन्न, तपाईँलाई कुनै विषयवस्तुमा सल्लाह चाहियो भने मलाई एक्लै बोलाउनु होला। म एक्लै
6-7 महिना त तपाईँ झन्डै निष्क्रिय नै बसिरहनु भएको थियो नि।
6-7 महिना होइन, करिब यो मङ्सिर 6 गतेको
असारबाट त तपाईँको दलको परिचय नै सकिएर छ नि।
सकिएको थियो, तर कसैले पनि नवीकरण गर्नु भनेर मैले त छोड्छु नै भने हुनाले मैले अब नवीकरण गर्ने सोचै बनाएको थिइनँ होइन। मेरो विचारमा कसैले पनि त्यहाँ नवीकरण गरे जस्तो लाग्दैन थियो, मैले नवीकरण गरेको छैन।
अब सार्वजनिक पद पनि धारण नगर्ने, राजनीतिक दलमा क्रियाशील पनि नहुने,
होइन, सार्वजनिक पद भनेको चाहिँ राजकीय पद। सार्वजनिक पद जस्तै तपाईँको कुनै एउटा सामुदायिक गतिविधि, सामाजिक गतिविधिमा त्यो पनि सार्वजनिक हो।
राजनीतिक नियुक्ति भनौँ न त
राजनीतिक दलहरूले गर्ने नियुक्तिमा नजाने भने हो, किनभने यसो स्पेस त अरूलाई पनि छोड्नु पऱ्यो नि त।
जानुहुन्न। पढाउने
यो नेपालमा एउटा सोच के छ भने फलाना मात्रै काबिल छ भन्ने सोच छ क्या, त्यो गलत हो।
पढाउने
हरेक मान्छेमा क्षमता काबिलियत छ। कतिपय अवस्थामा हामीले अवसरै दिँदैनौँ। कुलमान घिसिङ जस्तो मान्छेलाई अवसर नदिएर राख्यो भने
कुलमानजीले मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, 2 वर्ष त हाजिर गर्ने बस्ने कुर्सी पनि थिएन र म बसेर घरमा बसेर आँखाबाट आँसु झारेर जागिर खाएँ।
होइन। र यो पछि नयाँ सत्यको कथा त प्रारम्भ पनि हुँदैन थियो। यदि मलाई अग्नि सापकोटाले तपाईँलाई सहयोग गर्दै गर्दिनँ, तपाईँ चाहिँ किनभने वन मन्त्रालयको सहयोग बिना म चुरेको अध्यक्ष भएर काम गर्न सक्दैन थिएँ। मैले जीवनभरि के भने काम नगरिकन तलब खाने मैले काम कहिले पनि गरेन, भरपाई नगरिकन पैसा नबुझ्ने, काम नगरिकन तलब नखाने। मैले कतिपय ठाउँमा गएर काम नगर्दा नगर्दै कसैले भत्ता दिन खोज्यो भने भत्ता पनि बुझ्दिनँ मैले, होइन। त्यो मनले मान्दैन होइन।
अग्नि सापकोटाले धकेलेर नयाँ सर त्यहाँ पुर्याउनु भयो।
अब त्यहाँ म चाहिँ के भने उहाँले मलाई हटाउन सक्नुहुन्थेन, गाह्रो थियो, किन त्यो पद चाहिँ अलिकति ज्यादै सुरक्षित त होइन, तर के भने हटाउन प्रक्रिया पुरा गर्नु पर्दैन। म तलब मात्रै खाएर बस्छु, गाडी मात्रै चढेर बस्छु होइन। कतिपय हुन्छ नि तपाईँ गाडी घरमा लिएर गएर बस्दिने, पद के अरे अफिसमा पनि नजाने,
बिहे भोजमा पनि त्यही गाडी चलाउने।
त्यो गर्ने चरित्र मेरो भएन। म त जागिर छोड्दाखेरि पनि सरकारी गाडी नचढिकन।
अबको बाँकी जीवन कसरी बित्छ सर?
हजुर, 3 करोड नेपालीले कसरी बिताइरहेका छन्?
तपाईँको जीवन कसरी बित्छ भनेर सोधे।
म त धेरै ठाउँमा सक्रिय छु। मलाई त त्यो के अरे विभिन्न कार्यक्रम गोष्ठी
त्यही त म त्यही सोधिरहेको छु, तपाईँ शान्त जीवन बिताउँछु भन्नुहुन्छ, यो भने के त्यही नबुझेर सोधेको।
होइन। शान्त भनेको के भने तपाईँ कुनै गलत क्रियाकलापमा त्यसको साक्षी विवेकलाई बन्दकी नराख्ने गरी शान्त भनेको चाहिँ म क्रियाशील हुन्न, म चाहिँ दौडधुप गर्दिनँ भनेको होइन।
त्यही त सन्यास वरण गर्न लाग्नुभयो कि भन्ने चिन्ता भयो मलाई।
शान्त भनेको के हो भने ए त्यो होइन, त्यो होइन, त्यो कर्मशील मान्छेले शान्त बस्ने भनेको तपाईँ आफ्नो कर्ममा विवेकलाई बन्धक नराखिकन, अरूलाई पिठ्यूमा छुरा नहिर्काइकन, अरू कसैलाई भन्नुपर्ने छ प्रश्नै भन्यो, राजनजी तपाईँले कामै बदल गर्नुभएको, तपाईँले गरेको काम बेठिक छ भनेर अगाडि भन्न सक्नु पऱ्यो नि।
तर अगाडि चाहिँ सबै राम्रो होइन,
अगाडि चाहिँ प्रश्न भन्दैन, नराम्रो छ नराम्रो भनेदेखि नराम्रो भनेर मेरो स्वार्थको लागि नराम्रो भने भए पो डराउनु होइन। मेरो अब यहाँ चरित्र हाम्रो चलन के छ भने आफ्नो स्वार्थ पूर्ति हुने छ भने राम्रो भनिदिने, वही कुचो घोरको अस्तिसम्म नै उहाँहरूले मलाई अपरिहार्य भन्नुभएको थियो त, आज घोर भन्नुभयो होइन।
जबकि थाहा छ त्यो नराम्रो हो होइन।
अब हो त्यो चरित्र त ठिक भएन नि, जसुकै भयो भने कुरो के भन्दा त्यही भएर बरु भन्ने। अब यो शान्त वस्तु भनेको के हो भने विवेकलाई बन्दकी राखेर राष्ट्रलाई नै घात हुने कतिपय अवस्थामा त्यस्ता निर्णयहरू हुन्छन्, त्यस्ता कामहरू हुन्छन् जहाँ राष्ट्रिय स्वार्थलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। हामी जस्तो मान्छेले राष्ट्रिय स्वार्थलाई कम्प्रोमाइज हुने काममा सरिक हुनु भनेको त राम्रो होइन नि। हो त्यस्तो काममा लाग्दैन भने हो।
तपाईँको विशेषज्ञता यो मुलुकलाई जहिलेसम्म जरुरी छ?
त्यो यो चाहिँ गलत, यो चाहिँ नभन्नुहोस्। नेपालमा विशेषज्ञ कोही पनि छैन, नेपाल विशेषज्ञ नभएको मुलुक,
तपाईँको विशेषज्ञता भने हो मैले,
अनि मेरो पनि छैन के। हामी सबै के भने समूहले काम गर्ने हो। कुनै समूहमा गएर काम गर्दाखेरि अत्यन्त राम्रो काम हुन्छ, त्यहाँ सबैको योगदान परेको हुन्छ, एउटा मान्छे देखिन्छ मात्रै। अर्थ मन्त्रालयमा म मेरो काम देखेको कारण पनि के भने त्यो बेला मैले समूह राम्रो बाँड्ने
तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँको विज्ञता, तपाईँमाथि यो मुलुकले गरेको लगानी जे भनौँ त्यो त मुलुकवासीले पाइरहन पर्यो नि।
त्यो दिनैपर्छ नि, मेरो दायित्व हो।
तपाईँ भौतिक रूपमा पनि मानसिक रूपमा पनि शान्त नबस्नुहोस्, त्यति मात्रै भन्न खोजेको।
ए त्यस्तो शान्त बस्ने भने म पूजापाठ गरेर त्यो ध्यान बस्ने भनेको होइन। म शान्त बस्ने भनेको मेरो एउटा मात्रै शर्त के भने विवेकलाई बन्धकी राखेर चाहिँ यदि सक्रिय हुनुपर्छ भनेर कसैले भन्छ भने हो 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 त्यही हो।
त्यो त हरेक नागरिकका लागि प्रयोग होस् अपेक्षा गरौँ। तपाईँलाई धन्यवाद।
हस् हस् नमस्कार।
रामेश्वर खनाल हामीसँग आज हुनुहुन्थ्यो पावर भ्युजमा। उहाँले नयाँ शक्ति नेपालसँगको सम्बन्ध विच्छेदका रूपमा परिभाषित गरिएको उहाँको शब्दावली, अब म कुनै पार्टीमा छैन, राजनीति मेरो क्षमताको विषय रहेनछ, अब के भनौँ, यो प्रश्न चिन्हको जवाब आज हामीले खोज्दै पूर्ण विरामसम्म पुर्यायौँ भन्ने अपेक्षा छ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभी न्युज खबर। नमस्कार।